Hello, good morning Dolpa. हामी चाहिँ डोल्पाको सदरमुकाम हिजो राति आइपुग्यो।
मर्निङ डोल्पा।
नदेखिन हात हल्लाइदियो
हिजो बिहानको
अनुहार मात्रै देख्यो, हात मात्रै देख्यो अनुहार।
हिँडाइ थियो हाम्रो सल्यान रुकुम सिचुल्दै हामी डोल्पाको दुनै आइपुगेका छौँ।
जाजरकोट पनि
जाजरकोट पनि हो सही, डोल्पाको दुनै सदरमुकाम आइपुगेका छौँ। अहिले चाहिँ हाम्रो टोलीहरू पछाडि आइराख्नु भएको छ। हाम्रो ट्रेकिङ चाहिँ डोल्पाको यो फोक्सुन्डो नि, सी फोक्सुन्डो सम्मको यात्रा हो।
सुलीगढ झरना पनि भन्थ्यो।
हामीले चाहिँ अहिले पैदल यात्रा सुरु गरेका छौँ। यहाँबाट लगभग 1.5 दिन हिँड्नुपर्छ अरे। अब हामी पहिलोचोटि आएको, हामीसँग गाइड पनि हुनुहुन्न। हामी त्यस्तो गाइड लिएर हिँड्ने मान्छे पनि होइनौँ, अब पहाडमै हिँडेको मान्छे, त्यही भएर सोध्दै जाने भनेर हामीले तय गरेका छौँ। हामी जाने चाहिँ यहाँ यो के ठाउँ अरे,
यो त दुनैको नजिक भनौँ।
दुनैको नजिक, दुनैदेखि हामी 3 किलोमिटर हिँडिरहेको छौँ। अब यहाँबाट चाहिँ माथि लेकतिर जानुपर्छ अरे। कहाँबाट गइन्छ, अब कुन बाटो हुँदै गइन्छ हजुरहरूलाई हामी भिडियोमा सबै देखाउनेछौँ। हाम्रो ललित सर अनि शान्त सर अनि पछाडि चाहिँ हाम्रो टिमहरू आइराख्नु भएको छ।
अर्को भिडियोको लागि प्रतीक्षा गर्दै रहनु।
यो चाहिँ ठुलो भेरी, यो माथि जुन सी फोक्सुन्डोबाट आउने ठुलो भेरी रहेछ। हामी यसकै मुहानमा जाँदैछौँ है साथीहरू।
अनि सबै राष्ट्रिय निकुञ्ज हिउँ चितुवाको भूमिमा है। चितुवाले भेटाएर खान्छ क्या चितुवाको भूमिमा।
एकछिन है, हामी चाहिँ ठ्याक्कै दुनैबाट हिँडेर अहिले लगभग लगभग 4 किलोमिटर अगाडि आइपुगेका छौँ। अगाडि भन्दा पनि अब माथितिर उकालो लागेका छौँ हामी। यो कुन ठाउँ भने सुलीघाट अरे, कहाँ अरे? सुलीघाट भन्ने ठाउँमा आएर हाम्रो अब नास्ता खाजा चियाहरू पिउने भन्ने टोलीले, त्यही भएर हामी चियाको लागि यहाँ साथीहरू सबै बस्नु भएको छ चिया नास्ता यहाँको। अनि हामी चाहिँ यो खोलै खोल जानुपर्ने हो यता माथितिर। यो डाँडा काटिसकेपछि माथि हल्का हिमाल देखिरहेको छ, अलिकति चुचुरो मात्रै देखिरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। त्यहाँ सायद त्यही हुन्छ होला। हाम्रो ट्रेकिङ टोलीहरू यो सुलीघाट भन्ने ठाउँमा आएर चियापान गर्दैछ है।
विदेशतिर खबुस हुन्छ ठ्याक्कै।
यो खपुसै हो, यो खपुस सम्झेर खाउँ यो। आज हामी 30 किलोमिटर हिँड्नुपर्ने छ। 30 किलोमिटर पुगिन्छ कि पुगिँदैन हेरौँ।
त्यो झन् एकदम बेस्ट।
ए ल, त्यो त धेरै राम्रो, त्यो त झन् राम्रो। चियाहरू नास्ताहरू गरेर टोली म भइसकेको छ फेरि उकालोतिर। हामी चाहिँ यो खोलै खोल बाटो रहेछ, यो बाटो नछोडिकन भर्खर सुरुवात छ, अझै 30 किलोमिटर भनेको धेरै हो। यहाँ तल चाहिँ भेरी नदीले नछोड्दो रहेछ। यो खोलाको किनारै किनार कोही साथीहरू पछाडि हुनुहुन्छ, हामी चाहिँ अलिकति अगाडि छौँ। 8-10 जना पछाडि हुनुहुन्छ। माथि पुग्दासम्म कति बेला हुन्छ, अब रात हुन्छ के हुन्छ हेरौँ। अब पछाडिको टोलीहरू पनि पछाडि त्यहाँसम्म आइपुग्नु भएको छ। बाटो है, ल हेर्नुहोस्, यस्तो बाटोमा जानुपर्छ। बाटो कस्तो छ भने चाहिँ माथितिर यो पर्छ होइन, तलतिर फेरि यस्तो छ, तल यस्तो छ। खोला त यो खोलामा त्रिशुलीको भन्दा ठुलो खोला छ। अनि हामी चाहिँ यसरी बिचबाट हिँड्नुपर्ने हो, बिचबाट हिँड्दा ल है। हाम्रो पछाडिको टिम, पछाडिको टोली यसरी आइरहेको छ। हाम्रो टोलीहरू भिडियो बनाउँदै हुनुहुन्छ।
यति जोखिम बाटो छ हजुर यस्तो। ल आउनु आउनु, माथितिर यस्तो भिड छ होइन, ठ्याक्कै बिचबाट खोलेर क्या। तल चाहिँ यस्तो छ फेरि, हामी यसरी हिँडेका छौँ, तर अलिकति खुट्टा खुस्कियो भने अथवा मिस्टेकली कहिले कसो खुट्टा लडबडिन्छ नि, त्यस्तो भयो भने त ल हेर्नुहोस् तल सिधै यो है हाम्रो फोक्सुन्डो जाने बाटो, सी फोक्सुन्डो डोल्पा हो। हामी अहिले डोल्पामा छौँ। आज हाम्रो दोस्रो दिन हो। यहाँबाट हिमाल पनि देखिँदो रहेछ, हल्का दुईवटा चुचुरो देखियो, तर हामी अझै पनि स्टिल खोलामै छौँ होइन। अनि यदि बाई मिस्टेक कहिले कसो खुट्टा लडबडियो भने हेर्नुहोस् कुनै पनि ल हुन्छ। हाम्रो ट्रेकिङ टोलीहरू अहिले छिटै थाके जस्तो छ है। यात्रा चाहिँ साह्रै रमाइलो रमणीय छ, तर उकालो हिँड्नुपर्ने भए टोलीहरू अलि भर्खरै सुरुवात हो सर, जानुपर्ने अझ धेरै छ होइन। ल हाम्रो यात्रा चाहिँ निरन्तर जारी छ। कति बेला उकालो चढेर, कति बेला पुल तरेर, यसै गरी हाम्रो यात्रा कन्टिन्यू भइरहेको छ है साथी हो। हामी अहिले लगभग लगभग 4 किलोमिटर माथि आइसकेका छौँ होला। ल हेर्नुहोस् माथिको पहाडहरू।
लगभग 2 घन्टामै हामी
ल है टोलीहरू, तल यत्रो खोला छ है साथी हो, यत्रो खोला छ, साथीहरू पारि गइसक्नु भएको छ। यहाँको मान्यता चाहिँ हाम्रो जस्तै अब बाटो हिँड्ने बेलामा अब देवी देवता सिमी भूमिहरूलाई होइन ध्वजा यो हरियो पातहरू उडाउँदै हिँड्ने चलन रहेछ। यो सायद हाम्रो पनि छ। यो डोल्पामा मात्रै नभएर सायद अरू यो दुर्गम पहाडी जिल्लाहरूमा हुने गर्दछ यस्तो। यो ठ्याक्कै हामी चाहिँ अहिले उतापट्टिको बाटो काटेर यतापट्टि आएछौँ, त्यतापट्टि पनि रहेछ सायद यो गुम्बा स्तूपहरू होला। साथीहरू उकालो चढ्नुभयो, उकालो चाहिँ अति नै उकालो चढ्नुपर्छ अब चाहिँ। ल यस्ता यस्ता ल साथी एकछिन है, हाम्रो टोलीहरू पल्लोपट्टि पुगिसकेको छ खोला तरेर। यहाँ चाहिँ यो ठुलो खोला तर्नुपर्ने रहेछ, अलिकति जुम गरिरहेको छु मैले। टोलीहरू चाहिँ पाल्लोपट्टि।
क्लियर निकाल्छ यार।
ल यो हाम्रो टोली हो, उकालो चढ्दैछ टोलीहरू। साथीहरू यस्तो यस्तो दृश्य पनि देख्न पाइन्छ। हेर्नुहोस् यो ढुङ्गा कसरी अड्डेको होला। ल माथिबाट अर्को ढुङ्गाले च्यापेको छ, त्यत्रो ढुङ्गो मुनि त्यत्रो ढुङ्गो अड्डाएको छ क्या, टक्क झर्ला जस्तो भएर। तर यो त सदियौँदेखि होला होइन, झर्ने कुरो त भएन, तैपनि हाम्रो लागि चाहिँ अचम्मको छ है। साथीहरू हामी चाहिँ उकालो चढ्दैछौँ होइन, धेरै हाइटमा त आइपुगेका छैनौँ, तैपनि हाम्रो उकालो सुरु भइसकेको छ। ल हेर्नुहोस्, बाटो चाहिँ ढुङ्गाले बनाएको बाटो छ, बाटो अप्ठ्यारो छ, तर यहाँ भिजिटरहरू धेरै आउनु हुँदो रहेछ। मैले उहाँहरूको भिडियो त बनाएन होइन, तर पनि बाटोमा हामी धेरै भेट भइयो, आउने जाने क्रम धेरै हुने रहेछ। हामी चाहिँ लगभग लगभग 4-5 किलोमिटर माथि आइयो होला। घाम माथि माथि झुल्केको छ। ल वरिपरि सबै पहाड हो होइन, बिचमा यो शे-फोक्सुन्दोबाट आएको यो गण्डकी नदी, के अरे गण्डकी नै भेरीमा मिसेर जाने। अनि त्यसको किनार किनार मान्छेको पैदल बाटो छ, गाडीहरूको लागि चाहिँ ट्र्याक छैन। तर दुनै यो अघि मैले त्यो जुन चिया खाने बेला देखाएको थिएँ नि, त्यहाँसम्म चाहिँ बाइकहरू आउँदो रहेछ, त्यसपछि चाहिँ पैदल नै हो। अनि तपाईँहरू चाहिँ हिँड्ने इच्छुक हुनुहुन्छ भने अनि यस्तो ग्रुपमा घुम्न आउन मन छ भने आउनुहोस्, धेरै रमाइलो ठाउँ छ, धेरै रमणीय ठाउँ छ होइन। यो चाहिँ डोल्पाको शे-फोक्सुन्दो ताल जाने बाटोमा छौँ हामी चाहिँ। बाटोमा हिँड्दै गर्दा यहाँको पुरानो घरहरू पनि अवलोकन गर्न पाइयो। यो नदी चाहिँ ठुलो छ, यो नदी पार गर्नलाई त्यहाँबाट चाहिँ झोलुङ्गे पुलको व्यवस्था रहेछ। अनि यिनी घर चाहिँ ठुलो वडा पहाडको मुनि छ क्या, ठ्याक्कै पहाडको मुनि छ होइन। ए यस्तो छ। त्यो चाहिँ यिनी घरहरू चाहिँ फेरि साह्रै असाध्यै न्यानो हुन्छ है, एकदम असाध्यै न्यानो। जाडो हिउँ छल्नलाई बनाएको घरहरू है। मकै ढल्याउने सिजन पनि रहेछ, हाम्रो पनि हो। उतातिर हामीले चाहिँ ढलाइसक्यो। यहाँ चाहिँ होटलको पनि व्यवस्था रहेछ। खुर्सानी चाहिँ धेरै राम्रो लाग्ने रहेछ कि यो चाहिँ खुर्सानी बारी रहेछ। दिदीले खुर्सानी टिप्दै हुनुहुन्छ होइन। हामी कति किलोमिटर आइयो भनेर बोर्डहरू चाहिँ ठाउँ ठाउँ धेरै छ होइन। यस्तो घरहरू हुन्छन् यतातिर। यो चाहिँ यो सुक्खा घाँस चाहिँ अब यो वस्तुभाउलाई यो जाडो सिजनको महिनामा सायद यहाँ पनि हिउँ परेर टन्नै हिउँ परेर ढाक्छ होला हिउँले होइन। जाडो सिजन महिनामा चाहिँ काम लाग्ने घाँस हो, खुवाउने घाँस होइन, त्यो सुक्खाको घाँस। अहिले चाहिँ हामी यो पुल काटेर पुल तरेर पाल्लोपट्टि जाने पाटोबाट फेरि हाम्रो टोलीहरू। अहिले चाहिँ कति बज्यो भनेपछि 8:30 भयो। हामी 5:30 बजे निस्केको मान्छे हो, धेरै टाढा आएका छैनौँ। अब घुम्दै होइन वरिपरिको दृश्यहरू हेर्दै रमाउँदै हिँडिरहेको छौँ, त्यही भएर पनि हामीलाई टाइम लागेको हो। यस्तो यस्तो पहाडहरू छ। त्यहाँनिर चाहिँ घाँस काट्ने मान्छेहरू रहेछन् कि क्या जस्तो देखेँ मैले। ए हो, घाँस काट्ने मान्छेहरू रहेछन्। अहिले चाहिँ हामी दुनैपल्ट हिँडेको टोली उकालो चढेर माथि जेलास भन्ने ठाउँमा आइपुगेको छ है। जेलास भन्ने ठाउँमा आइपुगेको छ। तर बाटो चाहिँ कहिले नहिँडेको मान्छेलाई चाहिँ अप्ठ्यारो बाटो हो।
हामीलाई चाहिँ ठिकै लाग्यो, हामी किनकि पहाडमा हिँडेको मान्छे। हामी चाहिँ अहिले लगभग लगभग करिब 9 बज्यो। यहाँ रहेछ जेलास डोल्पा। ल साथीहरू, ल जेलास डोल्पा याकहरू छ है यहाँ। यो यहाँ प्योर याक पनि होइन, लोकल पनि होइन, फेरि याक नै हो यो, याकको रस हो। अर्को गोरु बान्ने गोठहरू ल, अनि तरकारी खेतीहरू यताउति रहेछ। बाटो चाहिँ हाम्रो लागि चाहिँ यो सहजै हो, हामी चाहिँ अब पहाडमै हुर्केको मान्छे। ल दसैँ सकेर तिहार पनि आइसकेको छ। सयपत्री यहाँ पनि हुँदो रहेछ साथीहरू टन्नै। अनि याकहरू हुल्ने खोरहरूलाई यस्तो छ, हेर्नुहोस् है। हाम्रो टोलीहरू निरन्तर अगाडि बढिरहेको छ होइन गाईलाई?
हामी जस हिँडिरहेछौँ, जनक दिइरहेछौँ।
आज कोप्ची भन्ने ठाउँमा पुग्छौँ हामी। कोप्ची
काण्डतिर यस्तै रहन्छ तिमीहरू नि,
उहाँलाई काण्डाको याद आएछ। हामी पनि काण्डाभन्दा कममा त छैनौँ।
सफाइ गर्ने नै यस्तोमा त्यो उयोहरू बनाउँथ्यो।
यो ठ्याक्कै घरमा घर जोडेको छ। यो चाहिँ सबै याकहरू हुल्ने ठाउँ हो है साथी। सबै यो ढुङ्गै ढुङ्गाले बनेको हुन्छ। ल हेर्नुहोस्, ढुङ्गै ढुङ्गा, अनि माथिबाट चाहिँ यसरी बनेको हुन्छ। यिनी चाहिँ सबै खाजा घरहरू है, ठाउँ ठाउँमा खाजा घरहरू।
स्याउ यहाँ
ए यो स्याउहरू पनि छ, फलफुलहरू एकदम राम्रो छ।
डोल्पाको स्याउ हो, टी हाउस।
ल जति माथि गए पनि समुद्र चाहिँ यो यहाँको नदी चाहिँ अलिक कम नभएको महसुस गरेँ मैले साथीहरू हो नि।
एकदम।
हामी चौरजारीदेखि धेरै खोला छुट्टिएका छन्, तर पनि अझ त्यो खोला कम नभएको महसुस गरेको छु मैले। हिँड्ने क्रममा साथीहरूले हिँड्दा हिँड्दा यो ओखरको फल फोडेर खाऊँ भनेर कि साथीहरू होइन। सर कस्तो ठिक छ सर?
ए साह्रै ए कुरै छोड्नुहोस् ल।
टेस्टी छ ओखर? ल यो डोल्पाको ओखर है, डोल्पाको ओखर।
आहा यति खाइदिनु न ए।
ल ल म खोज्छु उता।
ल ल यति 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 ल यति
ल हस्, ल धन्यवाद। टोलीहरू सब टोलीहरू ओखर खोज्न, ओखर खानामा व्यस्त। ढोरपाटनको लोकल ओखर है, ए के अरे डोल्पाको होइन। ओखर सानो छ तर साह्रै टेस्टी छ, टेस्टी छ। ल
हानु है
ल ओखरहरू पाउँदो रहेछ बाटोमा हिँड्ने बेला। साथीहरूले अब
फुटेन त ल।
ओखर खाउँ भनेर मलाई पनि दिनुभएको छ। ल म टेस्ट गर्छु है, गरिसकेको छु गर्नु चाहिँ एकदम टेस्टी छ। म पनि अब खोज्नु पर्यो सर। साथीहरू हामी आजको यात्रामा चाहिँ निरन्तर छौँ हामी। अहिले हामी धेरै माथि आइसक्यौँ होला, लगभग 6-7 किलोमिटर माथि आइसक्यौँ होला। यो शे-फोक्सुन्दो गाउँपालिका प्रवेश गरियो। यो प्रवेशद्वार रहेछ यो शे-फोक्सुन्दो रुरल म्युनिसिपालिटी छ, डोल्पा welcome भनेर लेखिएको छ यहाँ होइन। यो यहाँको यो लामा भाषामा पनि लेखिएको छ भने हामी चाहिँ फोक्सुन्दो गाउँपालिकामा प्रवेश गरियो साथीहरू। अब यहाँबाट कति किलोमिटर छ भन्ने कुरो थाहा छैन। हामी 2600 साङटा भन्ने ठाउँमा आइरहेका छौँ। 2681 मिटर माथि आइपुगेछौँ हामी। धेरै माथि आइसकेका छौँ। पदमार्ग यता अब जानुपर्ने चाहिँ यता हो, यो हो कि यो थाहा छैन, तर यतै होला, यतातिर होला, यतातिर गएको छ बाटो। हामी धेरै माथि आइसकेका छौँ। हामी अहिले शे-फोक्सुन्दो गाउँपालिकामा प्रवेश गरिसकेका छौँ साथीहरू। डोल्पा दुनैबाट हिँडेको टोली चाहिँ आज अहिले छेप्का भन्ने ठाउँमा पुगेको छ है। सानो छेप्का लगभग लगभग 10 किलोमिटर हिँडियो होला। हामी खाना खान चाहिँ भित्र प्रवेश गर्दैछौँ होटलमा। हजुर म आइजाउँछु।
छेप्कामा हाम्रो खाना खाने टोली आइपुगेको छ है। लगभग लगभग 10 किलोमिटर हिँड्यो होला है हामी।
नै छेप्का
हाम्रो टोली छेप्काबाट खाना खाएर फेरि उकालोतिर मुभ भएको छ। बाटोमा हिँड्ने बेलामा यो देखिएको दृश्य खिच्न मन लाग्यो। यो पानीको फोहोरा कति रमाइलोसँग बगिरहेको छ। हामीले यो पानीबाट, यो समुद्रबाट के सिक्छौँ भन्दा जति कठिनाइ हुने ठाउँमा पनि निरन्तर बगिरहनुपर्छ भन्ने कुरा चाहिँ हामीले पानीबाट सिक्नुपर्छ। होइन भने यत्रो यत्रो यो ढुङ्गाको बिचबाट होइन यस्तो अप्ठ्यारो ठाउँबाट बगिरहेको छ। हामीले पनि आफ्नो जिन्दगी यसरी नै निरन्तर चलाइरहनु पर्ने रहेछ भन्ने हामी पानीबाट पनि सिक्न सक्छौँ। कसो सरजी
एकदम ठिक हो यो। यस्तो यो हामीले जो यो पानी जसरी एकदम निरन्तर एकदम अप्ठ्यारोमा पनि एकदम चलिरहेको छ, बगिरहेको छ निरन्तर, यसरी नै हाम्रो यात्रा पनि निरन्तर राखिरहनुपर्छ, चलिरहनुपर्छ।
चलिरहन्छ? हो, सही हो, सही। हामी अहिले नाम्चेबाट खाना खाएर
होइन छेप्का
छेप्काबाट खाना खाएर नाम्चेसम्म पुग्ने हाम्रो लक्ष्य छ आज।
नाम के 5 घन्टामा पुग्छौँ।
फोक्सुन्डो चाहिँ हामी भोलि 12 बजीतिर पुग्छौँ होला। हाम्रो आज बास त्यही नाम्चेमा हुन्छ होला।
आखिर पुरा उयो हो क्या र? बिस्तारै तपाईँ
टोली रेस्टमा छ खाना खाएर हिँडिसकेपछि। यो पनि छेप्कै पर्ने रहेछ होइन? छेप्का। फेरि टोली 10 मिनटको रेस्टपछि टोली फेरि मुभ हुँदैछ है। बिच बाटोमै छ यात्रा कन्टिन्यू।
अब फोक्सुन्डोको नजिक नजिक बास बस्ने कुरा छ।
ल ल, हरियाली वातावरण, वन जङ्गल।
अलिकति जस्तो भयो म त।
बस्यो भने खुट्टा नसा बानिन्छ क्या। अलिक सानो टी घर, टी हाउसहरू रहेछ, त्यसमा चाहिँ हामी रेस्ट गरेर फेरि मुभ अन भएको छ टोलीहरू। फेरि उकालोतिर लाग्यो। बाटोमा हिँड्दा एकदम मनमोहन बनाउने झरनाहरू पनि भेटिने गर्छन् साथीहरू। हामी चाहिँ यो काटी पुल तर्दैछौँ। ल हेर्नुहोस् झरनाहरू। यहाँको मुख्य ढुवानी गर्ने ट्रान्सपोर्ट चाहिँ यही हो है साथी हो। घोडा खच्चरहरू, त्यही भएर यहाँको सामानहरू पनि महँगो हुने गर्छ। यो चाहिँ मान्छेको लागि होला दाजु नि। ए ल, जिन्दगी मोजे भाइ मोजे। टोलीको उकालो चढाइ निरन्तर छ है। टोलीको उकालो चढाइ। डोल्पा फोक्सुन्डो घुम्न जाने रहर हुनेहरू आउनुहोस् है, सँगै यात्रा गरौँ। टोलीहरू खाना खाएर केही समय उकालो लागिसकेपछि थकान महसुस गर्दै पानी पिउँदै हुनुहुन्छ है टोलीहरू। सबैजना थाकिसक्नु भएको छ। ओ राजीव सर, कहाँ हुनुहुन्छ तपाईँ?
हाम्रो ललित सर र शान्त सरले अझै थाकेका छैन भन्नुहुन्छ, अरू साथीहरू चाहिँ थाकिसक्नु भएको छ। यिनी मास्टर थाकेका छैनन् बेटा। बाटोमा हिँडाइकै क्रममा यस्तो यस्तो बिचबिचमा ठाउँहरूमा यस्तो यस्तो अप्ठ्यारो ठाउँहरूमा यस्तो राम्रो बाटो बनाएको छ यो फोक्सुन्डो गाउँपालिकाले। अलिकति फुस्कियो कि गयो, ठ्याक्कै भिरकै बिचबाट बनाएको छ है साथीहरू। बाटो एकदम डेन्जर छ तर पनि खुल्ला बनाइदिएको छ यार।
गरम भएको छ।
ल हेर्नुहोस्, माथितिर पनि भिर छ होइन, तल पनि भिर छ, बिचमा चाहिँ हामी ग्रेट वालमा हेर्दैछौँ हामी अहिले। हाम्रो टोलीहरू। बाटो चाहिँ साह्रै अप्ठ्यारो छ, बाटो चाहिँ राम्रो बनाइदिएको, ठाउँ अप्ठ्यारो हो। टोलीहरू लाइन लागेर हिँडिराख्नु भएको छ। हाम्रो यो बाटो चाहिँ बनाउने मान्छेलाई धेरै धेरै धन्यवाद, यस्तो राम्रो बाटो बनाएर सहज गरिदिएकोमा। ल हेर तल तल ठाउँ नै छैन ल। ए तै पनि यस्तो ठाउँमा फोक्सुन्डो गाउँपालिकाले बाटो काटेर राम्रो बनाउनु भएको छ, धेरै धेरै धन्यवाद छ। ल हेर्नुहोस्, सबै भिरै भिर, सबै भिर छ, खोला तलबाट छ। हामी चाहिँ यसरी यस्तो बाटोमा सिडी बनाउँदा हिँड्ने मान्छेहरूलाई अलि अप्ठ्यारो परेको कारणले तल छेउमा ढिक चाहिँ बनाइदिएको छ, माथि चाहिँ छैन सिडी। के भयो, नाम लेखेको होला आफ्नो त्यो काम गर्ने मान्छेहरूले, कमल राणा हो कि के खै। ल हेर्नुहोस् पल्लोपट्टिको भिड, यतापट्टि नि भिड छ, यतापट्टि नि भिड। हामी चाहिँ यस्तो भिडको बिचबाट यात्रा गरिरहेका छौँ। अहिले हामी लगभग लगभग आधा बाटो आइयो होला तलतिर। ल हेर्नुहोस्, यस्तो अप्ठ्यारो बाटो छ, छाङ्गो छ छाङ्गो। तलतिर हेर्दा पनि आँखा रिङ्छन् यार। यो सल्लाहहरू यति हल्को हल्को सल्लाहहरू छ। धेरै लामो हिँडाएपछि हामी चाहिँ अहिले टी पोइन्टमा आएछौँ, टी हाउसमा। यो रेचीदेखि अलिकति तल रहेछ, तर यो पनि रेची नै रहेछ। एउटा सानो टी हाउसहरू सुसाहरू रहेछ यहाँ। हाम्रो टोलीले चिया खाने निर्णय गर्यो, त्यही भएर चियाको लागि हामी चाहिँ रेस्ट गरेको। अनि हाम्रो साथीहरू यहाँ कतिपय साथीहरू जाडो भयो भनेर आगो सेक्दै हुनुहुन्छ है। यो फेरि यस्तो चुलामा, यो चुलो चाहिँ साह्रै न्यानो हुने चुलो हो। यो आगो पनि यसरी बल्छ है, दाउरा पनि छोटो। कालो चिया बनाउनु, कालो चिया है सबैले यस्तो धोजाने। टोलीहरू लगभग लगभग आधा आउँदासम्म थाकिसक्यो टोलीहरू है। सरहरू पुरै थाक्नुभयो कि आज कस्तो, भोलि चढ्न सकिन्छ?
भर्खर भर्खर आधा आइएछ होइन। यो ठाउँको कटेज चाहिँ ए ल सुत्नको लागि चाहिँ बब्बा राम्रो बनाउनु भएको रहेछ।
पानी पिउने यार, पानी कम भइरहेको शरीरमा।
आगो तापै ठिक छ नि।
सबै टाको ठिक छ यार।
यो चुल्हा कस्तो घर घर बनाउने योजना भयो हो।
म यो त बनाउने जसरी पनि बनाउने त एकदम राम्रो रहेछ चुला, धेरै
ल
यो चुल्हा धेरै प्रभावकारी लाग्यो।
मन पर्यो।
ल ल,
I like it. म पहिला
धेरै लामो हिँडाइपछि लगभग लगभग हामी आज कति घन्टा हिँड्यो भने चाहिँ 12-13 घन्टाको हिँडाइपछि हामी चाहिँ यो माथि सानो बजार रहेछ। 13 घन्टा भयो नि, कति भयो त? 5 बजी हिँडेनौँ, 5 ए 9 घन्टा, 9 घन्टा, 12 घन्टा। रेची भनेको यही हो। हामी रेचीमा आइपुग्यौँ। यहाँ चाहिँ बास बस्नेहरूको एउटा डेस्टिनेसन हो। अब हाम्रो टोलीले अगाडि बढ्छ कि अब यहीँ बस्छ? टोलीहरू आउँदैछ। हाम्रो चाहिँ यो खास गरी बासा बस्ने डिस्टेन्स चाहिँ यो रहेछ होइन। हेरौँ अब टोलीहरूले बसौँ भन्यो भने बस्नु पऱ्यो, नत्र 1 घन्टा लगाएर अलि माथि पनि छ अरे, त्यहाँ पनि जान सकिन्छ। घरको डिजाइनहरू चाहिँ बडा मलाई चाहिँ साह्रै मन पऱ्यो क्या। त्यो घरको भित्रको काठहरू होइन, टन्नै काठ छ क्या, त्यो छ खोलाहरू बगेको। घाम चाहिँ माथि डाँडा डाँडामा गइसकेको छ। अहिले 4:30 हुन लाग्छ। होटल मिड पोइन्ट रहेछ। ए टेन्ट हालेर नि बस्नु भएको छ कतिपयहरू, घरहरू बन्दै रहेछ, होटलहरू बस्न लजहरू रहेछ है। यो बिचको बस्ने लज डिस्टेन्स चाहिँ यहाँ रहेछ। पुल काटेर आउनुपर्छ। साथीहरू लास्टै थाके जस्तो छन्,
आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध।
अनुरोध गरिन्छ। अलिकति टाइम सबेरै भएको कारणले टोलीले रेचीबाट अगाडि बढ्ने निर्णय गर्यो। हामी चाहिँ 1 घन्टा भए पनि 2 किलोमिटर भए पनि अलिकति अगाडि बढ्नुपर्छ भन्ने निर्णय लिइसकेपछि हामी दाजुभाइ चाहिँ अलिकति अगाडि हिँड्यो व्यवस्थापनको लागि।
हामी अगाडि बढ्न चाहन्छौँ। यहाँले फेरि व्यवस्थापनको लागि है, फेरि
अब माथि गएर अब होटल बुकको लागि टोली पछाडिको टोली अलिकति हिँड्न नसक्ने, लेजी भन्दा पनि तराईतिर बसेको साथीहरू भएको कारणले हिँड्न नसकेर अलि बिस्तारै आउँछौँ भन्ने कुरो भएर हामी दुइटा चाहिँ अगाडि हिँड्यो है।
लेजी
यो खालको ब्रिज चाहिँ यो सामाजिक सञ्जालहरूमा बनाएको देखिन्थ्यो होइन। अहिले चाहिँ वास्तविक हामी आफै पनि अवलोकन गर्न पाइयो। तलबाट दाउरा यसरी बनाएको हुँदो रहेछ कि स्टेप टु स्टेप हालेको हुने रहेछ। यसरी हिँड्नुपर्ने ल। यस्ता पुलहरू धेरै छिचोल्दै आउनुपर्ने छ, तर साथीहरू मिलेर ग्रुप बनाएर आएपछि साह्रै रमाइलो हुँदै रमाइलो गर्दै हिँड्ने बाटो चाहिँ रहेछ। बिच बिचमा टी हाउसहरू होइन, अनि खाना खाने पोइन्टहरू, धेरै राम्रो ठाउँ रहेछ। आजको हाम्रो बसाइ लगभग हाम्रो डेस्टिनेसन यहीँसम्म छ, यहीँसम्म होला जस्तो छ। अनि होटल चाहिँ कुन होटलमा बस्ने भन्ने कुरा मात्रै यहाँ टुङ्गो भएको छैन। अन्त हिमालयन स्विट पनि रहेछ, त्यहाँनिर से कर्णाली ए पनि रहेछ, अनि त्यहाँनिर अर्को रहेछ। होटल त धेरै रहेछन् होइन, लजहरू। आजको डिसिसन लगभग लगभग फिक्सै यहीँ हो, तर कुन होटलमा बस्ने भन्ने कुरा हो। हाम्रो चाहिँ आजको बसाइ यहीँ हुने भयो साथीहरू। भोलिको भिडियो चाहिँ हामी कन्टिन्यू गर्नेछौँ। आजको हाम्रो बिचको डेस्टिनेसन है, हामी चाहिँ खाना खाने खोज्ने ठाउँमा आइपुगेका छौँ होइन सर?
भोलि चाहिँ 12 बजीतिर फोक्सुन्डो पुग्छौँ होला हामी।
होइन, त्योभन्दा पहिले 3 घन्टा मात्र लाग्ने हो।
3 घन्टा हो।
6 2 9
यात्रामा छौँ हामी, यात्राकै क्रममा छौँ हामी।
3 घन्टा मात्र चाहिँ उसको फोक्सुन्डो पुग्नु भयो।
अब हामी चाहिँ आज यो कुन ठाउँ अरे?
यो सेजुवा के अरे
सैलोजी के अरे?
होइन
होइन,
तर सही
ठ्याक्कै भन्नुपर्दा हामी फोक्सुन्डो नजिकै आएको छौँ हामी। आजको हाम्रो तल डोल्पाको सदरमुकाम दुनैदेखि हिँडेर लगभग 15-18 किलोमिटर आइयो होला। कति अरे? 32 किलोमिटर होइन, 30 किलोमिटर हिँडिसकेपछि आजको हाम्रो डेस्टिनेसन यहीँ भयो। यो चाहिँ यो के अरे ठाउँको नाम? सैजुलमा आएर हामी बासो बस्यौँ। यहाँबाट भोलिलाई लगभग 4 घन्टाको बाटो छ भनेर हामीले 3 अथवा 4 भनौँ न, होइन, 3 अथवा 4 घन्टाको बाटो भनेर हामीले खबर पायौँ।
3
शे-फोक्सुन्डो जानलाई
जान्ने हाम्रो मुख्य उद्देश्य पनि त्यही हो।
हामी चाहिँ। अनि अर्को कुरा चाहिँ यहाँको होटलभित्रको डेकोरेसन अनि यहाँको सरसफाइ अनि खानपिनको यस्तो राम्रो व्यवस्था हुँदो रहेछ भन्ने कुरा हामीले भिडियोबाट पनि हेर्न सक्छौँ। हामी वास्तविक हो पनि फेरि होइन। हाम्रो साथीहरू खानामा व्यस्त हुनुहुन्छ। त्यहाँनिर चाहिँ चुला किचनहरू, अनि यहाँ चाहिँ आगो सेक्नलाई, अनि
सबभन्दा मन परेको चुला के अरे चुला
यो चुला फलामको चुला, अनि त्यही हो
चुलो
आजको भिडियो। यहीँ उ गरौँ, स्टप गरौँ। भोलि चाहिँ अब कन्टिन्यू फेरि भोलि यहाँबाट उठेर होइन कन्टिन्यू गरौँला।
5 कि 4